नमस्ते, म प्रेम। आज आजमानको यो व्यस्त सडकमा कुदिरहेको बसको एउटा सिटमा कान्छी थकित मुद्रामा छिन्। 3 वर्ष भयो यो खाडीको माटोमा पसिना भिजाउन थालेको। आज यो निलो कोट र टाई लगाउँदै गर्दा ऐनामा एउटा सफल अफिसर त देखिन्छिन्, तर उनको मन भने 3 वर्ष अघिको त्यो दिनमा पुगेको छ, जब उनी एउटा सानो झोला र आँखाभरि गाउँले सपना बोकेर यो बिरानो सहरको एयरपोर्टमा ओर्लिएकी थिइन्। न यो सहर उनको थियो, न यो भाषा। अफिसमा सारा र कान्छी बसिरहेका थिए। दुबईको आधुनिक अफिस। कान्छी आफ्नो डेस्कमा घोरिरहेकी थिइन्। सारा कफी लिएर आउँछिन् त्यहाँ र दुबईको यो भिआइपी हेल्प डेस्क, जहाँ कान्छीको काम विदेशी पाहुनाहरूलाई मद्दत गर्नु हो। तर आज कान्छी आफै कतै हराएकी छिन्। उनको फिलिपिनो साथी साराले यो कुरा गरिहाल्छे, "Hey Kanchhi, you look lost today. Is everything okay back home?" साराले सोध्छे, के भयो कान्छी, आज कता हराएकी छौ? घरतिर सबै ठिक त छ नि? कान्छीले पनि इङ्ग्लिसमै जवाफ दिन्छन्, "I am okay, Sara, just thinking about my country. There is a big change happening in Nepal right now." म ठिक छु सारा, बस आफ्नो देशको बारेमा सोचिरहेको थिएँ। अहिले नेपालमा एउटा ठुलो परिवर्तन सुरु भएको छ। साराले पनि सोचिन्, "A change? What kind of change? Are you planning to go back soon?" सारा पनि अचम्म मान्दै सोचे, परिवर्तन? कस्तो खालको परिवर्तन सारा? के तिमी छिट्टै नेपाल फर्किने सोच्दैछौ र? कान्छीले इङ्ग्लिसमै भन्छन्, "Maybe our new home minister is doing some great work. I hope one day we don't have to work this hard in a foreign country." कान्छीको मधुरो जवाफ थियो, हुन सक्छ, हाम्रो नयाँ गृहमन्त्रीले निकै राम्रो काम गरिरहनु भएको छ। मलाई आशा छ एक दिन हामीले यसरी अर्काको देशमा सङ्घर्ष गर्नुपर्ने छैन। बसको झ्यालबाट दुबईका अग्ला भवनहरू र सडकका दृश्यहरू देखिरहेका थिए। गाडीहरू आफ्नो गतिमा कुदिरहेका थिए। हो सुदन गुरुङ दाई, आज खाडीका हरेक चिया पसल र बसहरूमा तपाईँकै चर्चा छ। तपाईँले गृह मन्त्रालय सम्हालेपछि हामी परदेशीको शिर उच्च भएको छ। तर दाई, कान्छी जस्ता लाखौँ युवाको एउटै प्रश्न छ, के 50-60 हजारकै लागि हामीले आफ्नो जवानी यो 50 डिग्रीको गर्मीमा सधैँ साटिरहनु पर्ने हो र? के नेपालमै यस्ता आधुनिक अफिस र उद्योगहरू बन्न सक्दैनन्? एयरपोर्टको शास्ति र श्रमको झन्झट अब त इतिहास बन्ला नि दाई। हामीलाई धेरै ठुलो लोभ छैन, केवल आफ्नो परिवारको काखमा बसेर दुई गाँस आफ्नै माटोको उब्जनी खान पाइयोस्। रातको समय आजमानको सडकमा बत्तीहरू बलिरहेका थिए। सहरका बत्तीहरू जति चम्किला छन्, मन त्यति नै डराइरहेको छ। समाचारमा आउने मध्यपूर्वको तनाव र आकाशमा उड्ने फाइटर जेटहरू देख्दा कान्छीको मुटु झसङ्ग भइरहन्थ्यो।
उनी प्रार्थना गर्छिन्, हे भगवान, कसैको सिन्दुर नपुछियोस्, कसैको काख रित्तो नहोस्, सबै सकुशल आफ्नै घर फर्किन पाउन्। कान्छी आफ्नो कोठाको ढोका खोल्दै लाइट बाल्न थालिन् र थकित खुट्टा सार्दै कान्छी आफ्नो कोठामा पुग्छिन्। तर जब उनले ढोका खोलिन्, उनको होस हवासै उड्यो। ढोकाको मुनि एउटा सेतो खाम खसेको थियो। कान्छीले काम्दै गरेको हातले त्यो खाम उठाइन्। त्यसमा के लेखिएको थियो? कसले पठायो होला त्यो रहस्यमय पत्र? के यो पत्रले कान्छीको जीवनमा फेरि अर्को तुफान ल्याउने त होइन? यसको रहस्य खुल्नेछ अर्को भागमा। प्रतीक्षा गर्नुहोला। कथा कस्तो लाग्यो? Channel like, comment, share, subscribe गरिदिनुहोला। धन्यवाद।